तुलसी देव्याय प्रियाय केशवस्य च कृष्ण भक्ति प्रतिदेवी सत्यवते नमो नमः। वृन्दाय तुलसी देव्याय प्रियाय केशवस्य च कृष्ण भक्ति प्रतिदेवी सत्यवते नमो नमः।
कृष्ण भक्ति।
वृन्दाय तुलसी देव्याय प्रियाय केशवस्य च कृष्ण भक्ति प्रतिदेवी सत्यवते नमो नमः।
तुलसी देवी सत्यवती।
विद्यावधूजीवनम् आनन्दं बुद्धिवर्धनं प्रतिपदं गुणामृतस्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनं। नाम्नामकारि बहुधा निज सर्वशक्तिस्तत्रार्पिता नियमितः स्मरणेन काल। एतादृशी तव कृपा भगवन् ममापि दुर्दैवमीदृशमिह जनेनानुरागः। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीया सदा हरि। न धनं न जनं न सुन्दरीं कवितां वा जगदीश कामये। मम जन्मनि जन्मनीश्वरे भवताद् भक्तिरहेतुकी त्वयि। अये नन्दतनुज किङ्करं पतितां मां विषमे भवम्बुधौ। कृपया तव पादपङ्कजास्थितधूलिसदृशं विचिन्तय। नयनं गलदश्रुधारया वदनं गद्गदहृदया गिरा। पुलकैर्निचितं वपुः कदा तव नाम ग्रहणे भविष्यति। युगायितं निमेषेण चक्षुषा प्रावृषयितं शून्यायितं जगत्सर्वं गोविन्द विरहेण मे। आश्लिष्य वा पादरतं विनष्टु माम् अदर्शना मर्महतं करोतु वा। यथा तथा वा विदधातु लम्पटो मत्प्राणनाथस्तु स एव नापरः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। 6 नम्बर, हजुरका प्रिय नामहरू लिँदा दुई आँखा कहिले रसाउलान्, तन रोमाञ्चित भई बला बला कहिले गदगद होला यो गला। हे प्राणनाथ, हजुरको नाम पुकार्न साथ यी आँखाबाट अविरल आँसुका धारा बग्ने दिन कहिले आउला? हे प्रभु, हजुरको नाम कीर्तन गर्दा गर्दै यो शरीर कहिले रोमाञ्चित होला? हे कृष्ण, हजुरलाई बोलाउँदा प्रेमले गला गदगद भएर वाक्य नफुट्ने अवस्था कहिले आउला? श्री श्री चैतन्य शिक्षाष्टकम की जय। इस्कनका 7 उद्देश्यहरू। एक, मानव समाजमा व्यवस्थित रूपमा आध्यात्मिक ज्ञानको वितरण गर्नु र सम्पूर्ण व्यक्तिलाई आध्यात्मिक जीवनशैलीबारे प्रशिक्षण दिनु, जसद्वारा जीवनको मूल्य र मान्यतामा आएको असन्तुलन समाप्त भई विश्वमा वास्तविक एकता तथा शान्ति कायम हुनेछ। 2, हाम्रो प्रिय दर्शनका प्रमुख शास्त्रहरू श्रीमद् भगवद् गीता तथा श्रीमद् भागवतमा वर्णित कृष्ण चेतना, भगवत चेतना प्रचार प्रसार गर्नु। 3, सङ्घका सदस्यहरूलाई एक आपसमा नजिक बनाएर आदिपुरुष भगवान श्रीकृष्णको सान्निध्यमा ल्याउनु र सङ्घका सदस्य तथा सम्पूर्ण मानव समाजलाई जीवात्मा भगवानको अंश हो भन्ने ज्ञान प्रदान गर्नु। 4, भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको शिक्षा अनुसार सङ्कीर्तन अभियानको प्रशिक्षण लिनु तथा यस अभियानलाई प्रोत्साहन गर्नु। 5, सङ्घ तथा सङ्घका सदस्यहरूलाई श्रीकृष्णका दिव्य लीलाहरू स्मरण गराउने पवित्र स्थलहरूको निर्माण गर्नु। 6, सरल तथा प्राकृतिक जीवनशैली अपनाउने उद्देश्यले सङ्घका सदस्यहरूलाई नजिक ल्याउनु। र 7, माथि उल्लेखित उद्देश्य प्राप्तिका लागि समय समयमा पत्रपत्रिका, पुस्तक तथा अन्य लेखहरूको मुद्रण तथा वितरण गर्नु। सन् 1966 जुलाई 13 मा कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा स्थापित। श्रील प्रभुपाद की जय। हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलं कलौ नास्तेव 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 गतिरन्यथा। नाम बिनु कलिकाले नहि आर धर्म, सर्वमन्त्र सारनाम यही शास्त्र मर्म। बहु जन्म करियदि श्रवणार कीर्तन, तबे तो न पाए कृष्णे पदे प्रेम धन। केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम यस कलियुगमा भगवत प्राप्तिको सहज उपाय हो। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। सम्पूर्ण वैदिक धर्मशास्त्र एवं आचार्यवृन्दहरूले नामको नै जप गर्नुपर्छ भन्ने सल्लाह दिनु।